तत्काल लाभग्राहीहरूको विवरण पठाउन गृहमन्त्रीको निर्देशन। गृहमन्त्री रमेश लेखकले तत्काल लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिनुभएको छ। आज ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिँदै उहाँले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिनुभयो। सरकारले यो समस्यालाई गम्भीर रूपमा लिएको छ। सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण गरी नागरिकको जीवन सहज बनाउने हाम्रो दायित्व हो। खोजी तथा उद्धारको काम भइरहेको छ। बाढी पहिरो प्रकोपले देशका विभिन्न क्षेत्रमा जनधनको क्षति भएको छ। गृहमन्त्री लेखकले क्षतिको एकिन विवरण सङ्कलनको काम पनि भइरहेको र यसमा सबै संवेदनशील भएर काम गर्नु आवश्यक छ उहाँले भन्नुभयो। उहाँले पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताउनुभयो। गृहमन्त्री लेखकले आज बिहान सुरक्षा समितिसँगको बैठकमा राहत, उद्धार तथा भौतिक क्षतिको बारेमा जानकारी लिनुभएको थियो। यसै क्रममा उहाँले पहिरोले क्षति पुर्याएकोले लेलेको आनन्दवन अस्पताल क्षेत्रको पनि निरीक्षण गर्नुभयो। अस्पताल परिसरमा गएको पहिरोमा परी 3 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको मृत्यु भएको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले हालसम्म 39 जना मृतकका परिवारलाई रु 2 लाख रुपियाँको दरले घरमै पुगेर रकम प्रदान गरिएको जानकारी गृहमन्त्री लेखकले गराउनु भएको थियो। उहाँले बाँकी मृतकका परिवारलाई रकम उपलब्ध गराउने विषयमा समन्वय भइरहेको तत्काल उपलब्ध गराइने जानकारी गराउनुभयो। निरीक्षणका क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडा अध्यक्ष लगायत प्रहरी प्रमुख सहितका अधिकारीहरू सहभागी हुनुभएको थियो।
धेरै नोक्सानी भएको छ। अब जनको पनि नोक्सानी भएको छ, धनको पनि भएको छ र पूर्वाधारमा निकै नोक्सानी भएको छ।
मैले एकचोटि आफै सबै ठाउँ गएर सम्भव भएको थियो। अहिले हामी मुख्यतः अब खोज उद्धारको साथै राहत पुनर्स्थापन पनि अगाडि बढाउनुपर्छ भन्ने छ। यसमा लागिरहेका छौँ। अहिले खास गरेर राहत अब जस्तो मृत्यु भयो भने परिवार लागि 3 लाख राहत रकम छ, त्यो छ कि छैन। पूर्ण रूपले क्षति भएको घरलाई पालिकाहरूलाई मैले के आएको तुरन्तै पूर्ण रूपले क्षति भएको अर्को लाभग्राहीहरूलाई पहिचान गरेर पठाइदिनु पर्यो। 3 दिनभित्र चाहिँ त रकम दिने भनिराखेको छ, तुरन्तै रकम उपलब्ध गराउने कुरा छ। त्यसका सँगसँगै कहाँ कति क्षति भएको छ त्यसको पनि मूल्याङ्कन गरिदिन्छौँ। अब राहतका सँगसँगै पुनर्निर्माण पुनर्स्थापनको कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने नै कुरा धेरै थियो। क्षति भएको अब आवागमनलाई हामी सुचारू गर्नु छ। विभिन्न सडकहरू छन्, त्यो खोजी र उद्धार गर्ने काम गरिएको छ। खोजी र उद्धारमा पनि अब ठाउँ ठाउँमा बाटोघाटो बन्द छ, धेरै ठुलो क्षति भएको छ। त्यसका खोजी र उद्धारमा पनि केही न केही समय लाग्ने नै भयो र खोजी र उद्धारको काम पनि अगाडि बढेको छ। धेरै खोजी उद्धार भइसकेको छ। अब हामी राहत पुनर्स्थापनमा जोड दिन्छौँ र घाइतेहरूको उपचार पनि भइरहेछ र सबै घाइतेहरूको अस्पतालहरूमा निःशुल्क उपचार हुन्छ, त्यसको उपचारको व्यवस्था सरकारले गर्छ। त्यसका सँगसँगै हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि अगाडि बढ्छौँ। त्यही।